पछिल्लो समय सिद्धान्तका विषयमा विभिन्न चर्चा परिचर्चा हुन थालेपछि नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले आफूहरू जबजमै टेकेर अघि बढ्ने बताउनु भएको हो। शनिबार जननेता मदन भण्डारीको 68औं जन्मजयन्तीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राजनीतिक प्रतिवेदन जबजकै विशेषतामा आधारित रहेर जनताको जनवाद राख्न खोजिएको बताउनुभयो। पार्टीको राजनीतिक प्रतिवेदनमा जनताको जनवाद राखिने अध्यक्ष ओलीको स्पष्टोक्ति छ।
जनताको बहुदलीय जनवाद 46-47को आन्दोलन सङ्गठित गर्ने, सञ्चालित गर्ने आन्दोलनको योजना वा आन्दोलनको कार्यक्रम होइन। यो नेपाली समाजलाई समग्र परिवर्तन ल्याउने र लोकतान्त्रिक सुदृढ राष्ट्र, लोकतान्त्रिक राष्ट्र लक्ष्य, त्यो उद्देश्य र बाटाहरू समेत प्रस्तुत गरिएको एउटा समग्र सिद्धान्त।
मदन भण्डारी लगायतका बलिदानी योद्धाहरूको सपना पूरा गर्न आफूहरूले पार्टी एकता गरेको र असार मसान्तसम्म एकताका बाँकी काम सक्ने अध्यक्ष ओलीको दावी छ। कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले मदन भण्डारीको योगदानको चर्चा गर्दै हत्यारा पत्ता नलागेकोमा दुःख व्यक्त गर्नुभयो। साथै अब पनि राजनेताहरूको हत्या हुन सक्ने आशंका समेत व्यक्त गर्नुभयो।
कमरेड मदन भण्डारीको त्यो रहस्यमय अवसान किन भयो र भोलि त्यस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी हामीले किन गर्न सकिरहेका छैनौँ? मेरो पोइन्ट त्यहाँनिर हो। कहिलेकाहीँ मलाई चिन्ता लाग्ने कुरा के हो भने हामी आजभोलि कतै आफ्नो छाला बचाउनेतिर लाग्नेमा त छैनौँ कतै।
कार्यक्रममा अधिकांश नेताहरूले मदन भण्डारीको हत्यारा पत्ता नलाग्नु दुखद भएको बताएका थिए। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।